कलाकारी क्षेत्रमै ती सहयोगी हात यति ठुलो मन भएर नि सफलता हासिल गर्नुभएको छ। निकै टिलिक्क टल्केर बस्नु भएको छ, खुसी पनि, चेहरा पनि आज खुसी छ क्या सबैजनाको। र निर्माताजी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, हाम्रो सन्ध्या बुढा हुनुहुन्छ, हाम्रो जितेन सर भइहाल्यो। सम्पूर्णलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार सबै।
हजुर धन्यवाद, नमस्कार।
के छ अब यति सफलता हाँसी त आफ्नो ठाउँमा छ होइन, सहयोग पनि गर्नुभएको छ। आजको दिन कस्तो रह्यो? सहयोग गर्दा कति मन खुसी, दुःख त छैन, दुःखी त भएको छैन नि? सन्ध्याजीबाट जान्छु, के हो कुरा?
दुःख लागेर पनि सहयोग गर्छन् र? मलाई त त्यस्तो लाग्दैन। एकदमै धेरै खुसी लाग्यो। यतिको खुसी सायद यो म चर्चामा आउँदा पनि थिइनँ होला, तर आज खुसी भएँ र मैले अघि नै पनि भनिसकेको छु, म पछि गएर मानव सेवा जुन शारीरिक रूपमा अशक्त हुनुहुन्छ अथवा गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने बाचा गर्छु।
अर्को तपाईँहरू दुईजना नछुट्नुको कारण किन? हरेक कार्यक्रम, हरेक फङ्सनमा, हरेक भिडियोमा, हरेक प्रोग्राममा, हरेक खानाको थाली थालीमा होइन सँगै हुन्छ, के हो कुरा?
यो कसलाई सोध्नुभयो, उहाँलाई कि मलाई?
दुवैजनाले जसले दिए पनि हुन्छ, हजुरले भनिदिनुहोस् न।
हजुरले दिनुहोस्।
यो के हो कुरा भनेदेखि हामी दुईजना नछुट्नु भन्नेको चाहिँ पहिलो एउटा हाम्रो भावनाहरू मिल्छ, एउटा हाम्रो फिल्ड मिल्छ, जुन हाम्रो कलाकार क्षेत्र नि हाम्रो एउटा क्षेत्र हिँड्छ, हाम्रो मिल्छ, त्यही भएको कारणले पनि हो। र अर्को कुरा एकदमै म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ मभन्दा ट्यालेन्ट लाग्छ, त्यही भएको कारणले गर्दाखेरि उहाँसँग सङ्गत गर्दा धेरै कुराहरू सिक्न पाउँछु मैले। हाम्रो सहकार्य यसरी नै अब अगाडि बढिरहेको हो, त्यही भएर पनि।
तपाईँले त्यति धेरै मलाई नचढाइदिनुहोस् होइन। उहाँ आफैमा एकदमै अब्बल, एकदमै प्रतिभावान हुनुहुन्छ कमेडी क्षेत्रमा। अहिले त सायद नेपालमा एकदमै धेरै चर्चा परिचर्चा कमाउन सफल हाम्रो फुलन्देको आमा। मैले अघि पनि भनिसकेको छु, उहाँ भनेको म एकदमै धेरै रेस्पेक्ट गर्छु। उहाँले मलाई जुन भन्नुभयो होइन, उहाँले भन्नु नै पर्दैन, तर म उहाँलाई रेस्पेक्ट गर्छु होइन। मैले पहिले पनि काउली बुढी सो चलाएको थिएँ, त्यति बेला पनि उहाँ भर्खरै चर्चामा आउनुभएको थियो, केटी बनेर चर्चामा आउनुभएको थियो भन्दाखेरि साँच्चीकै मलाई केटी होला भन्ने लागेको थियो, तर उहाँ केटा हुनुहुँदो रहेछ। पछि मैले भेटिसकेपछि उहाँ पनि एउटा सङ्घर्ष गर्दै गरेको कलाकार, म पनि एउटा सङ्घर्ष गर्दै गरेको कलाकार भएको नाताले हामी एकअर्कामा भेट भयो। भेट भइसकेपछि हाम्रो भित्री कुराहरू हुन्छ नि, भावनात्मक रूपमा कसरी के गर्दै अगाडि बढ्ने भन्ने कुराहरू मिल्दै गयो। उहाँसँग मेरो केही पनि छैन, तर साथीत्वको हिसाबमा उहाँलाई म सम्झिने भनेर बढी रेस्पेक्ट गरेर चाहिँ उहाँलाई बोलाउँछु। हामी बिचमा एकदमै साथीको नाता छ। हामी जसरी अगाडि बढ्दै गएका छौँ, हाम्रो जोडीलाई माया पनि गर्दै गर्नुभएको छ। त्यसकारण पनि हामी अब यो यहाँ बोलाइदिनु भयो, यहाँ पनि सँगै भयो, अन्त बोलाइदिनु भयो, अन्त पनि सँगै, प्रोग्राममा पनि सँगै बोलाउनुहुन्छ, हामी कार्यक्रममा पनि कतिपय ठाउँहरूमा सँगै हुन्छौँ। त्यसमा चाहिँ अनर्थ रूप लिनुपर्ने केही पनि छैन।
ओके जितेनजी, आफै कलाकार क्षेत्रमा पनि लागिरहनु भएको, त्योभन्दा पनि बढी चाहिँ तल्लीन चाहिँ तपाईँ हुन्छ, रात दिन लागिरहनु भएको हामीले देखिरहन्छौँ फेसबुक भिडियो अथवा युट्युब अनलाइन भिडियोहरूमा। समाजसेवामा एकदम केन्द्रित हुनुहुन्छ क्या, भोको पेटमा पनि आफै दौडिनुहुन्छ, निन्द्रा छैन। यो कहिलेसम्म लागिन्छ होला? मतलब सास रहन्जेलसम्म अथवा हुन त आफूमा सन्तुष्ट हुनुहुन्छ त आफैमा एकदमै होइन, पैसा कमाउनुपर्छ, सबैलाई पैसा चाहिन्छ बाँच्नको लागि, तर
है, तपाईँहरूले देखिराख्नु भएको छ, 3-4 दिन देखिन्छ, त्यसपछि बिचरा अब ट्याक्सी भाडा चढ्नै पर्यो होइन। अब बिचरा पीडितबाट आएको पैसाले चढिदिन्छ होइन, त्यसपछि पैसा कहाँ गयो भनेर खोज्न थाल्छ। तर मैले चाहिँ कुनै पीडितबाट आएको पैसाबाट ट्याक्सी भाडा नचढेको छु, बरु म हिँडेर पुग्छु मेरो लक्ष्यसम्म। बरु मसँग भएको भाडा म कसैलाई दिइराखेर जान्छु, तर म हिँडेर जान्छु। त अब यो कहिलेसम्म समाजसेवा चल्छ भनेर चाहिँ नेपालमा भन्न सकिन्न, किनकि यहाँको स्थिति खराब छ होइन, सबैले बाँच्नै पर्छ। अब मैले के पेसा गर्ने, मैले कसरी अगाडि बढ्ने भन्ने प्रश्नहरू मेरो मनमा कैयौँ खेलिरहेको हुन्छ। तर म त यस्तो गर्न चाहन्छु, मलाई यस्तो गर्नुपर्छ भनेर मलाई कसैले बिन्ती बिसाउनु ठाउँ पनि छैन। तर जे गर्छु म गर्छु होइन, बरु मागेर खानु परोस्, तर कसैलाई ठगेर छलेर चाहिँ खानु नपरोस्। तर अभियान गरिरहँदाखेरि चाहिँ कतिपय फेरि समाजसेवै गर्ने मान्छेहरू यति धनवान छन्, उनीहरूले यो समाजसेवा बुझेको हुन्छ। भाइ त्यो ठाउँमा जानुपर्छ, तपाईँलाई पेट्रोल खर्च त लाग्छ नि होइन, पीडितलाई त जति दिनुभएको छ त्यो पुर्याउनै पर्यो। तर त्योभन्दा उपरान्त पनि कतिपय मेरो अमलादेवी नाना राईजीले नै सबै समाजसेवाहरूको काममा मलाई अगाडि सार्नु भएको छ। त्यो एउटा उहाँ हो कि विशेष चाहिँ, म त एउटा पात्र मात्र हो। उहाँ वास्तवमा उहाँ सहयोग गर्ने, उहाँ धन बाँड्नेलाई चाहिँ चिन्नु पऱ्यो नि त। तर यस्तो धनवानहरू कमै छन् जसले आफ्नो धनलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेको छैन। अन्य अन्य किसिममा सदुपयोग हुन्छ, तर यस्तो पीडितहरूलाई अब हेर्नुहोस् त, उहाँहरूको घरमा बेलुका हात जोडाइदिने कोही छैन होइन। सुरुमा भेट्न साथ मलाई एकदमै दुःख लाग्यो, किनकि म पनि अवसर खोज्दै हिँड्ने मान्छे एक समयमा। आज मैले केही कसैलाई अवसर दिन्छु भने उहाँको जीवन राम्रो के भन्न चाहन्छु।
त्यति नै उहाँहरूको टिमहरूको मन पनि ठुलो।
होइन? अहिले देखियो हामीले स्पेसली उहाँले धेरै ठुलो सहयोग गर्नुभयो, स्पेसली मिडियालाई पनि धेरै पैसा बाँड्यो अरे भन्ने पनि सुनिन्छ कोही पऱ्यो कालेले, के छ मिडिया पाल्ने पनि तपाईँ, मिडियालाई ढाल्ने पनि तपाईँहरू होइन? स्पेसली अहिले दिन दुखीलाई त झन् सहयोग अत्याधिक अहिले सफल रहेको र अहिले पनि चलि नै रहेको छ होइन? कस्तो रह्यो, मिडियालाई एकदमै धेरै पैसा बाँड्यो अरे भन्ने पनि हामीले सुनिएको थियो क्या नजिक नजिक मिडियाहरूलाई। अब मिडिया यति धेरैलाई बाँडेर त काम छैन, गाह्रो पनि छ होइन? केही सीमितलाई चाहिँ अत्याधिक बाँडियो अरे भन्ने पनि हामीले सुन्यौँ।
हजुर, धन्यवाद सर्वप्रथम त।
मन धेरै नै ठुलो तपाईँको
मन ठुलो भन्दा नि यस्तो हो, कस्तो भने मिडिया त अहिले भर्खर भर्खर हो होइन। यो मिडियासँग जोडिनुभन्दा पनि धेरै अगाडिदेखि नै म समाजसेवामा लागेको। एकचोटि म नेपाल आउँदाखेरि हाम्रो समीर भाइको होइन, समीर त मैले उसबाट भेट के अरे सरी हजुरसँग त कोबाट एउटा नानुबाट भेट भएको कि कमल बान्तावाको चाहिँ मैले फेसबुकमा देखेँ, फोन नम्बर खोजेँ, मैले कन्ट्याक्ट गरेँ होइन।
त्यो कमल बान्ता हो।
यसरी नै जाँदाखेरि उहाँ भाइलाई मैले भेटेँ होइन। त्योभन्दा अगाडि मैले धेरै नै समाजसेवा गरेको छु तर मिडियामा छैन। र मलाई चाहिँ यस्तो के लाग्छ भने समाजसेवा गर्नु मिडियामा आउनुपर्छ लाग्दैन, नदेख्दा पनि कसैले नदेख्दा पनि समाजसेवा गर्दा देख्ने त वास्तवमा अर्कै छ नि होइन। तर पनि अहिले चाहिँ कस्तो रहेछ भने मिडियामा आउनुको कारण चाहिँ जति पनि हामी उहाँबाट पठाउँछौँ तर बिचैमा हराउँदो रहेछ त्यो पैसा। त्यसले गर्दाखेरि चाहिँ हामीले कोही माध्यम त खोज्नै पर्दो रहेछ होइन। त्यसले गर्दाखेरि मैले अहिलेसम्म एकदमै भर पर्दो मेरो मनमुटुमा बस्ने भाइ उहाँ जितेन बान्तवा राई
ब्याङ्क जस्तै भनौँ न होइन, एकदम ब्याङ्क,
Thank you नाना।
एकदमै हजुर।
विश्वासिलो ब्याङ्क भनौँ।
उहाँले अहिले भर्खरै कुरा भयो, अब भोक लाग्ला, तिर्खा लाग्ला, त्यो पनि छुट्टै कुराहरू छ। तर एउटा कुरा म मिडियाको अगाडि के भन्छु भने आजसम्म मैले भाइलाई 1 रुपियाँ दिएको छुइनँ, तर उहाँले जस्तो मैले पठाएको छु त्यस्तै पुऱ्याइदिनुहुन्छ, त्यसले मलाई एकदम गर्व लाग्छ। अनि हाम्रो जुन मुभी अहिले एकदमै सफलता प्राप्त भयो हजुरहरूकै माया र सपोर्ट, र सायद मलाई लाग्छ हजुरहरूको माया सपोर्ट र साथै हामीलाई आशिष पनि मिलेको होला है। खुसी छु, खुसी लागेको छ। र अझै पनि हाम्रो बाहिरतिर चल्ने क्रमहरू छँदैछ। यदि यहाँ बाहिर बस्नुहुने सबैजनाले जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ, देख्नु भएको छ, सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा आशा राख्दछु। र एउटा अर्को कुरो चाहिँ कस्तो भने मिडियालाई हामीले पैसा बाँड्यौँ भन्ने कुरा त अब म त लन्डन बस्छु, अब यहाँ बस्नुहुने हाम्रो मेन किरण नेपालीज्यू, उहाँ सरले के गर्नुभयो त्यो त मलाई थाहा भएन। पैसा त अब पठाएको नै हो।
ओके, हजुर जति देख्दा पनि एकदम सुन्दर हुनुहुन्छ, त्यति नै सुन्दर तपाईँको विचार होइन?
धन्यवाद, धन्यवाद।
तपाईँको विचारलाई पनि हामी सम्मान गर्छौँ। र हाम्रो फुलनदेवीको आमा भनौँ, फुलन्देवी आमा हाम्रो उमेश राई, अहिले पनि हाम्रो एकजना साथीहरूले ए उहाँ त केटा पो हुँदो रहेछ भन्ने पनि अहिलेसम्म तपाईँको भर्खरै अब चर्चा त हुनुहुन्छ, भर्खर अझ भित्रभित्रै खोतलिएको छ होइन?
हजुर
यति बेला हामी एउटा कोसेली त चाहिन्छ हामीलाई, के हो कुरा चाहिँ हामीलाई, हामी सानो टुक्रा सुन्छौँ खुसीको माहौलमा, यो रमाइलो पलमा कुरा पनि के हो, कसरी सहयोग गर्यो भन्ने पनि चाहिन्छ रहेछ।
हजुर एकदम।
के हो कुरा चाहिँ हामीलाई सानो चाहिन्छ, त्यो नै हाम्रो लागि गिफ्ट हुन्छ अडियन्सको लागि।
अघि त्यही भएर के हो कुरा भन्दै हुनुहुन्थ्यो हाम्रो यो गीत।
किनकि म आफैलाई एकदमै मनपर्ने गीत, त्यसमध्ये यता सम्धिज्यू नाचेपछि।
हजुर, अहिले यो 2 महिनामा माया गरिदिनु भयो, thank you very much. हाम्रो अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले र मैले गाएको छु, जसमा अभिनय हाम्रो प्यारो सम्धिनी फुलन्देको आमा, उहाँको डबल क्यारेक्टर, मेरो पनि डबल क्यारेक्टर, अनि हाम्रो दुर्गेश थापा दाईको अभिनयमा हामीले यो गीत गरेका थियौँ। अत्यन्तै रुचाइदिनु भयो, thank you.
आफ्नै मान्छेसँग पनि बोल्छु झर्किएर, के हो कुरा ए माया के हो कुरा, जता जता गयौ तिमी उतै मुटु साट्ने, दोधारेको भरमा जुनी कसरी हो काट्ने, के हो कुरा ए माया के हो कुरा, के हो कुरा साँचो बोल ढाँट्न
के हो कुरा साँचो बोल ढाक्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइदैन।
जाली झेली मान्छेसँग, के हो कुरा साँचो बोल ढाँट्न
साँचो बोल ढाक्न पाइँदैन, जाली झेली मान्छेसँग माया लाइदैन।
जाली झेली मान्छेसँग।
ओके, तपाईँहरू सबैजनालाई thank you so much. हामीले भनिरहन पर्दैन, कुरा खोतलिरहनु पर्दैन आधा आधा घन्टासम्म, किनकि भिडियो बोल्छ, तस्बिर आफै बोलिसकेको छ होइन, भिडियो आफै बोलिसकेको छ। Thank you so much, तपाईँहरू सहयोग गरिरहनु भएको छ हरेक ठाउँमा। सन्ध्याजीदेखि लिएर उहाँले पनि भन्नुभयो, हाम्रो जितेन सर, हाम्रो उमेश सर, हरेक ठाउँमा आज मात्रै होइन कि यो ठाउँमा यसरी सहमत हुनुभएको, यो ठाउँमा आउनुभएको होइन, धेरै ठाउँमा हामी देखिरहेको छौँ। Thank you so much, तपाईँहरूलाई सफलता रहोस्, तपाईँको हरेक यात्रा, हरेक सोच, हरेक पाइलामा सफलता मिलोस्, यही भन्न चाहन्छु। र तपाईँहरूसँग
जो सबै सम्मानित हुनुहुन्छ।
सबै म सम्मान गर्न चाहन्छु। र आज यति धेरै खुसी पनि लागेको छ कि अरूभन्दा पनि धेरै मिडियाकर्मी साथीहरू देखिरहेको छु अरूभन्दा पनि। र आज म किन खुसी भएँ यति धेरै मेरो अगाडि मिडिया देखेर होइन, किनकि आज विशेष कार्यक्रमै विशेष थियो। किनकि आजको विशेष कार्यक्रम भनेको हाम्रो चारजना जो गुल्मी घर भएका हाम्रा चारजना अपाङ्ग साथीहरू हुनुहुन्छ, दाइ दिदी के मैले सम्बोधन गर्नुपर्ने, तर अहिलेको लागि चाहिँ मैले साथी मात्र भनिदिएँ। उहाँहरूको लागि सहयोग हस्तान्तरण कार्यक्रम हो। त्यही भएको कारणले गर्दा यस्तो कार्यक्रम यति धेरै मिडिया देख्दाखेरि म साह्रै खुसी लागेको छ कि। र आजको यो तपाईँहरूलाई यहाँबाट के आग्रह गर्न चाहन्छु भने यो क्यामेरा अहिले जति हामीतिर फोकस भइरहेको छ त्योभन्दा पनि धेरै अब एकछिन पछाडि उहाँतिर पनि तपाईँहरूको क्यामेरा फोकस भइदियोस्, ताकि उहाँहरूको सम्पूर्ण उहाँहरूको के मनमा रहेको कुराहरू पनि तपाईँहरूले उहाँहरूलाई बुझिदिनु होला उहाँहरूलाई होइन। र अर्को कुरा भनेको आजको औपचारिक छोटो समयमा यो कार्यक्रम आयोजना गरे तापनि एकदमै खुसी छु, किनकि तपाईँहरूसँग यसरी भेट हुन पाइयो। हुन त तपाईँहरूले भनेको समयमा हामी आइपुग्न सक्दैनौँ, तर पनि एउटा विशेष मौकाले गर्दा आज यस कार्यक्रममा भेट हुन पाइएको छ, यही नै सबैभन्दा ठुलो कुरा हो। जितेन सर, मेरो त सकिसक्यो के बोल्ने हो। र अर्को कुरा रह्यो, जितेन सरसँग हामीले हिजो एउटा म्युजिक भिडियो बनाएका थियौँ। यो म्युजिक भिडियो भनेको चाहिँ हाम्रो जुन चारजना अपाङ्ग हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूमै समर्पित रहेको गीत भएको कारणले गर्दाखेरि म त्यस म्युजिक भिडियोमा म पनि एउटा सानो क्यारेक्टर दिनुभएको थियो। यसको लागि thank you so much Jiten sir. र यो हाम्रो म्युजिक भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र यो गीतको गायक सङ्गीतकार सबै जितेन सर नै हुनुहुन्थ्यो। र उहाँहरूले यस गीतको लागि चाहिँ कतिजनाले आर्थिक रूपले आर्थिक शारीरिक हरेक कुराले के कति कसैले के कतिले सहयोग गर्नुभएको थियो त्यो त मलाई थाहा भएन, तर पनि जतिले सहयोग गर्नुभएको थियो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले सम्झिनुपर्ने मैले नामहरू धेरै होलान्, तर पनि मैले अहिलेसम्म बुझेको हाम्रो आङदी सर हुनुहुँदो रहेछ, आङदी दाई, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो रामशोभा नाना, उहाँहरूले धेरै सहयोग गर्नुभएको रहेछ यो गीतको लागि। गीतकार रामशोभा राई नै हुनुहुन्छ अरे, उहाँ नानालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को कुरा आजको यस कार्यक्रममा हाम्रो यति अमला देवी राई नानासँग पहिलो भेट पनि हो र उहाँको पोइ पर्यो काले फिल्म चलिरहेको छ, सफल भइसकेको हो, तैपनि फेरि पनि म जति अब अझै पनि चल्दैछ क्यारे, फेरि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यस पछाडि अब तपाईँहरू सबैले हाम्रो मिडियाकर्मीहरूलाई म सम्मान गर्न चाहन्छु जहिले पनि। उहाँहरूले मलाई के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर पनि सधैँ सम्मान गर्न चाहन्छु। सबै मिडियाकर्मीहरूले मलाई राम्रो भन्छन् भन्न सक्दिनँ, किनकि उहाँहरूले भनेको टाइममा म कुराकानी गर्न भ्याउँदिनँ, उहाँहरूले बोलाउनु भएको समयमा इन्टरभ्यू दिन सक्दिनँ। त्यति बेला उहाँहरूले मलाई राम्रो भन्छन् भन्ने पक्कै छैन, उहाँहरूले गाली पनि दिइरहनु भएको छ होला, तर पनि उहाँहरूले गाली दिँदाखेरि पनि म स्वीकार्न तयार छु। र यो पनि नसोचिदिनु होला कि इन्टरभ्यूको लागि उमेश राई फुलन्देक आमालाई चाहिँ अनुरोध गर्दाखेरि चाहिँ किन मान्दैन, ठुलो भयो कि क्या हो भन्ने तरिकाले नसोचिदिनु होला, किनकि म एकदमै शब्दको कमी मान्छे हो, म बोल्ने शब्द नै हुँदैन कि बोल्दाखेरि मेरो एकदमै के बोल्ने कसो बोल्ने अकमकिन्छु। र समय भन्जेलसम्म फेरि पनि तपाईँलाई सम्मान गर्दै कुनै मेरो कामहरू आएको बेला म तपाईँहरूलाई एकदम मिलाएर तपाईँहरूसँग भलाकुसारी गर्नेछु। त्यति बेला म आफैले पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गर्नेछु भन्दै फेरि पनि हाम्रो चारजना जो अपाङ्ग घर गुल्मी घर भएका थामी परिवारका हाम्रा चारजना अपाङ्ग दाइ दिदीहरूलाई शारीरिक रूपले अशक्त भए तापनि उहाँहरू मानसिक रूपले एकदमै कहिले पनि कमजोरी हुनुहुन्न र यस कहिले पनि कमजोरी नहुनु भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। विशेष गरी हाम्रो सम्धिनी काउली बुढीलाई पनि धेरै धेरै धन्यवाद, छोटो समय पनि आइदिनु भयो भन्दै अब भरे कुरा गर्ने त होला नि होइन सबैसँग आज। र अर्को कुरा म पनि यति धेरै तपाईँहरूलाई देख्न पाउँदा खुसी लागेको छ र तपाईँहरूलाई जे जति मनमा लागेको कुरा छ सबैजना एकैचोटि बुमहरू राखेर एकै ठाउँमा क्यामेराहरू राखेर मनमा जे जति लागेको छ पक्कै पनि लागेकै होला, यसलाई चाहिँ यो सोध्न पाएँ अथवा यसलाई गाली गर्न पाएँ यसो अथवा कुनै मनमा त्यस्तो खालको कुनै त होला, त्यस्तो कुनै मनमा त्यस्तो खुल्दुलीहरू भएको छ भए।
साथै उहाँले सङ्गीतमा जति Then दिनुभएको छ, त्यति नै यो समाज सेवालाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। म धेरै खुसी छु। र यहाँ अग्रज दाई हुनुहुन्छ, हाम्रो जितेन राई दाई नै हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेट्नु पाएँ। उहाँहरूका गीत धेरै सुने तापनि उहाँलाई चाहिँ मैले पहिलोपटक देखेको हो, एकदमै धेरै खुसी लाग्यो। र यता पेपरो कालेको निर्माता हुनुहुन्छ, दिदी उहाँ हुनुहुन्छ। यसै गरी मायाजी हुनुहुन्छ। मैले उहाँको सहयोग देखेर साँच्चीकै म पनि पछि गएर समाजसेवा नै गरौँ जस्तो मलाई एकदमै भित्रदेखि ऊर्जा जागिरहेछ। र मैले आज मलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता बोकेर त म आएको होइन, तर पनि मसँग जे जति थियो मैले त्यति मात्रै सहयोग गरेको हुँ र आगामी दिनहरूमा म धेरै सहयोग गर्नेछु, त्यो पनि म बाचा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जितेन दाईले भनेको एउटा कुरा मलाई एकदमै धेरै मैले दिमागमा राखिराखेँ। जसरी यो झाडीमा लगेर ट्रेन्डिङमा राख्नु अनि भ्युज कमाउनु भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ, उहाँहरूको यो दुःख देखेर, शारीरिक रूपमा उहाँहरू अशक्त देखेर साँच्चीकै मलाई एकदमै मेरो एकदमै भित्री मन छोयो। त्यसकारण तपाईँहरू त्यतातिर क्यामेरा तेर्स्याउनु भन्दा पनि यतातिर तेर्स्याउनुहोस्, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। हुन त तपाईँहरू हाम्रो भगवान् हो। आज तपाईँ मिडियामा भएको कारण नभएको भइदिएको भए सायद काउली बुढी भनेर पनि हाम्रो सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्थेन होला। म त्यो कुरामा पनि एकदमै धेरै ह्याप्पी छु। हामी त छँदैछौँ तपाईँहरूको लागि, हामी त जहिले पनि तपाईँहरूको लागि आउनेछौँ, तर कहिलेकाहीँ व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूले बोलाएको टाइममा उपस्थित हुन नसकौँला, केही छैन, तर उहाँहरूलाई सहयोग गर्नुहोस्, यो नै तपाईँहरूको लागि राम्रो हुनेछ। र जितेनजीले जो आफू हाँस्नुभन्दा पनि उहाँहरूलाई हँसाउने एउटा कोसिस गर्नुभएको छ, एकदमै धेरै गर्व गर्छु म उहाँलाई। उहाँको लागि एकदमै धेरै ताली जाओस् अझै पनि। र हामी पनि यसरी जोडिएर नेपालमा जति पनि हुनुहुन्छ, गरिब दुखीहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी एकजुट हुन सक्छौँ। जति पनि मिडिया अहिले यति धेरै गुरुङमा आउनु भएको छ, त्यस्तै उहाँहरूको लागि पनि क्यामेरा तेर्सियोस्, सधैँ तपाईँहरूको माया लागोस्। र हाम्रो फुलन्देको आमा, मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलिक यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। उहाँको र मेरो दोस्ती भनेको एउटा साथीको रूपमा मात्र छ। उहाँलाई म एकदमै राम्रोसँग चिन्दछु, राम्रोसँग बुझ्दछु। उहाँ पनि एकदमै समाजसेवामा एकदमै अब्बल हुनुहुन्छ। कमेडी क्षेत्रमा त उहाँको म बयान गरेर सक्दिनँ। र हामीलाई जुन कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने तपाईँहरू जति पनि हुनुहुन्छ, प्लिज त्यो अर्थ नलिदिनु होला। कुनै पनि केटी कुनै पनि केटाले साथ गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत देख्छु म। आज गुरुङमा मिडिया आएको कारणले गर्दा यो पनि मैले फुक्दिएँ। उहाँसँग मेरो एउटा साथीको मात्र नाता, अझ भन्दा पनि सम्धिनीको नाता चाहिँ बेसी छ। यो कमेडी क्षेत्रलाई मात्रै माया गरिदिनु होला भन्दा पनि हामी दुवैजनालाई माया गरिदिनु भएको छ। एकदमै धेरै खुसी छु र यो साथ, माया, सपोर्ट तपाईँहरूको सधैँ रहने।